नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोपाल थापा। उहाँ पूर्व शिष्टाचार महापाल हुनुहुन्छ। परराष्ट्र सेवामा लामो समय त्यहाँ सेवा गरेर उहाँ सेवानिवृत्त हुनुभएका, अर्थात् परराष्ट्र मामिलाका जानकार। उहाँसँग आज म समग्रमा तीन विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, कालापानी जनजनको अहिले चर्चा बहस छलफलको विषय छ। झन्नै झन्नै 370 वर्ग किलोमिटर कालापानी हाम्रो नेपाली भूमि अतिक्रमण भएको छ। त्यस अतिक्रमण पश्चात नेपाली जन एकमत के देखिए भने र राजनीतिक दलहरू पनि यो कालापानी क्षेत्र हाम्रो हो, अतिक्रमण भयो, त्यसकारण सरकार नेतृत्व गरेका पक्षहरू अघि बढ, हामी तिम्रा साथमा छौँ। दलहरू पनि यसमा सहमत भए। प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय बैठकमा पनि यो मत जाहेर भयो। फलत तत्पश्चात परराष्ट्रको एउटा नेपालको परराष्ट्र मन्त्रालयको एउटा वक्तव्य आयो। वक्तव्य अलि गोलमटोल प्रकृतिको छ, किनभने स्पष्ट बोलिएको छैन। जो नेपाली जन आश गर्थे हाम्रो परराष्ट्रले क्लियर कट बोलोस् भन्ने चाहन्थे, त्यो स्पष्ट छैन। डराई डराई कसले हस्ताक्षर गरेको हो त्यति साह्रो खुल्दैन। र भारतीय परराष्ट्र प्रवक्ता अर्थात् विदेश मन्त्रालय भन्छन् उनीहरू, विदेश प्रवक्ता रविश कुमारको एउटा वक्तव्य आएको छ। त्यो वक्तव्य उनीहरूको के स्पष्ट छ भने जुन नक्सा जारी भएको छ त्यो हाम्रो सार्वभौम भूमि हो, हामीले कसैको भूमि अतिक्रमण गरेका छैनौँ। अर्थात् आशय त्यो भूमि भारतको नेपालको होइन भन्ने उसको किटानी दाबीका साथ यसरी स्पष्ट ढङ्गले आएको छ। तत्पश्चात प्रधानमन्त्रीका विभिन्न भाषणहरू हामी सुन्छौँ, यह भन्छ त्यो भन्ने, यसरी एकपछि अर्को भाषण त आएको छ। तत्पश्चात परराष्ट्रले के गर्यो त्यति खुल्दैन, प्रधानमन्त्री के के गर्दै हुनुहुन्छ त्यति खुल्दैन। आज म परराष्ट्र मामिलाका जानकार पूर्व शिष्टाचार महापाल गोपाल थापासँग यी समग्र विषयलाई केन्द्रमा राखेर कतिपय सूचनामूलक पनि कतिपय विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
अब म कसरी प्रवेश गर्न चाहेँ भने भारतको विदेश मन्त्रालयको प्रवक्ताको तर्फबाट रविश कुमार भन्ने व्यक्तिको एउटा वक्तव्य आयो। त्यो वक्तव्य के भन्छ भने जो हामी दाबी गरिरहेका छौँ हो पनि कालापानी क्षेत्र नेपालको हो, हामी त्यो भनिरहेका छौँ, तर उनीहरू स्पष्टताका साथ हामीले भारतको भूमि अतिक्रमण गरेका छैनौँ, यो हाम्रो सार्वभौम त्यही अनुरूपको हो, त्यसकारण यसमा अन्यथा छैन भन्ने आशयको त्यो रविश कुमारको जुन वक्तव्य छ, यहाँ पूर्व शिष्टाचार महापाल परराष्ट्र मामिलामा बडा राम्रो ज्ञान पनि राख्नुहुन्छ। यो वक्तव्यको आशय यसलाई हेर्ने कसरी, मैले यहीँबाट सुरु गरेँ, त्यसपछि म नेपाल सरकारको कुरा गर्छु, यहाँको राजनीतिक दल परराष्ट्रले निर्वाह गरेको भूमिका के गरिनु पर्थ्यो यो विषय पनि उठान गर्छु। कृपया मेसो चाहिँ यहीँबाट प्रारम्भ गरेँ, कृपया।
धन्यवाद जीवरामजी, तपाईँले मलाई बोलाउनु भएको र सगरमाथा टेलिभिजनलाई पनि धन्यवाद छ। अब विषयमा प्रवेश गर्दाखेरि तपाईँले रविश कुमारको प्रेस स्टेटमेन्टको कुरा गर्नुभयो, त्यसमा उनको तीनवटा पोइन्ट प्याराग्राफ छ क्या।
ओके,
पहिलो प्याराग्राफमा यो पहिलोचोटि हो, तपाईँ ख्याल गर्नुहोस्, आधिकारिक रूपबाट भारत सरकारले चाहिँ निकालेको यो चाहिँ तपाईँको काश्मीरलाई बाइफर्केसन गरे पछाडि रिभाइज गरेको उनीहरूको नक्सा हो यो। उनीहरूले कहिले पनि टेरिटोरी नयाँ स्टेटभन्दा नयाँ चाहिँ तपाईँको अर्को उनीहरूको भूमिहरू भन्नुहोस् न, स्टेटहरू गाभिँदा अथवा अरू थपिँदाखेरि उनीहरू नक्सालाई रिभाइज गर्छ। तर ती नक्साहरूमा यसरी हाम्रो चाहिँ अहिले जुन चाहिँ लिम्पियाधुरा सहितलाई सँग उ गरेर आएको चाहिँ देख छैन पहिले। यो पहिलोचोटि आधिकारिक रूपबाट भारत सरकारले हामीले दाबी गरेको जमिनलाई नक्सामा हाले पछाडि उसले अहिले हाम्रो यो सार्वभौम टेरिटोरी हामीले राखेका छौँ, नेपालको टेरिटोरीलाई हामीले केही पनि गरेका छैनौँ भनेको छ। अब यो चाहिँ के भयो तपाईँ भन्नुहुन्छ भने सार्वभौम टेरिटोरी हाम्रो भनेर हामीले दाबी गरेको चाहिँ जुन क्षेत्र छ त्यसलाई उसले भन्नु भनेको यो बडा गम्भीर कुरा हो। किनभने उसले सार्वभौम भन्न नसक्ने आधार के छ भन्नुहुन्छ भने 1816 को सुगौली सन्धिलाई कि त उसले मान्दिनँ भन्नु पर्यो। त्यसले त महाकाली नदी, रिभर महाकाली नदी चाहिँ नै भारत र नेपालको बिचको सिमाना हो भनेर छुट्याएको छ। त्यस तत्पश्चात भएका विभिन्न नक्साहरूले पनि रिभर महाकालीलाई नै बोर्डर पश्चिमको भनेका छन् भने अब त्यस पछाडि हामी दुईवटा देशको बिचमा हामीले हाम्रो हो त्यो भाग भनेका छौँ। भलै हामी त्यति दृढ तरिकाले हाम्रो कुराहरू राख्न नसकाए होला, तर हामीले एग्रिमेन्ट त गरेका छैन नि। सिमाना भनेको दुई देश बिचलाई छुट्याउने एउटा सिमानामा दुई देशको सम्झौता हुनुपर्छ फर्मल, र हाम्रो फर्मल सम्झौता भने 1816 को सुगौली सन्धि हो। र उसले अहिले एकाधिकार युनिल्याटरली तपाईँको यो इन्डियाको सार्वभौम चाहिँ जमिन हो बाहेक टेरिटोरी हो भन्नु चाहिँ यो अखण्ड भारतको कहीँ एउटा चाहिँ तपाईँको परिकल्पनाभित्र त पर्दैन। त यस्तो हुनाले यो सार्वभौम टेरिटोरी भन्ने कुरोलाई हामीले अहिलेसम्म हिजो अस्ति हार्ड टकमा अलिकति कुरा उठाउनु भएको थियो तपाईँको के अरे भेगबहादुर थापाले, तपाईँले नै हिजो इन्टरभ्यू लिँदाखेरि राजेन्द्र थापाजीले पनि उठाउनु भयो। This is a very serious चाहिँ तपाईँको कुरो हो। हाम्रो टेरिटोरीलाई सार्वभौम उसले सार्वभौम भन्दाखेरि त्यो गम्भीर भयो एउटा पहिलो प्याराग्राफमा हेर्नुहोस्। अब दोस्रो प्याराग्राफ छ, त्यसमा फेरि उसले जे भनेको छ माथि नेपालको भूमि हामीले मिचाएको छैनौँ भनेको छ। दोस्रो प्याराग्राफमा ठिक कन्ट्रोभर्सियल उसले के भन्छ भने अहिले चाहिँ नि बोर्डर डेलिनिएसन मेकानिजम हाम्रो अनगोइङ काम गरिरहेछ र सम्भवतः हाम्रो कुनै समस्या छ भनेदेखि नेपाल इन्डियाको बिचमा हामीले वार्ताद्वारा समाधान गर्नुपर्छ भनेको छ। अब मेरो चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ भने यदि उसको सार्वभौम टेरिटोरी हो भनेर पहिलो प्याराग्राफमा भन्ने, अनि अब बोर्डर चाहिँ डेलिनिएसनले यसलाई समाधान गर्छ, हामी डायलगमा वार्ता गर्न तयार छौँ भन्नु गर्दा वार्ता किन गर्नु पर्यो? यदि उसको टेरिटोरी हो भनेर पहिलो प्याराग्राफमा भनेपछि तल्लोमा किन वार्ता गर्ने कुरा ल्यायो दोस्रोमा?
दोस्रो,
त्यो भने के भने त आफै कुरा काट्यो। अनि त्यसमा अर्को अन्तर्निहित तपाईँ के छ भने तपाईँ हामीले बुझ्नुपर्ने कुरा अथवा मेरो हिसाबमा बोर्डर इन्डियासँगको हाम्रो धेरै क्षेत्रमा बोर्डरको समस्या छ होइन, तर कालापानीदेखि लिएर लिम्पियाधुरा बोर्डर इस्यु होइन। It is a territorial aggression भएकोमा टेरिटोरियल डिस्प्युट हो। उसले घुमाएर त्यो इस्युलाई बोर्डर इस्युमा लगेर गयो क्या। र त्यो बोर्डर डेलिनिएसन कमिटीले मेरो विचारमा त्यहाँ कुनै डेलिनिएट गर्ने ठाउँ पनि छैन, गर्न पनि दिनु हुँदैन हामीले। त्यो बोर्डर इस्यु नै होइन, त्यो त हाम्रो टेरिटोरी 1816 को सुगौली हो, हाम्रो भूमि 1816 को सुगौली सन्धिले हाम्रो चाहिँ दुईवटा देशको बिचमा भएको चाहिँ सम्झौता अनुरूप यो टेरिटोरी तिम्रो चाहिँ महाकाली रिभरदेखि यतासम्म तिम्रो भनिसके पछाडि त्यसमा इन्डियाले 1950 को सन्धिमा त्यो पहिलेका 1816 को चाहिँ सुगौली सन्धिलाई ओनअप गरेको छ, स्वीकार गरेको छ भनेपछि अब यसलाई कसरी बोर्डर इस्यु भनेर उसले भन्यो, त्यो विषयान्तर गरेको त्यो अर्को खतरनाक चाहिँ तपाईँको त्यहाँ पाटो देखिन्छ।
हाम्रो भूमि हो त्यो। यो कसरी हेर्ने? के यो हामीलाई हेपेको उसको मनसाय नियत जो यहाँले अन्तर्निहित भन्नुभयो नि, यो के आशयका के कारण यसरी ऊ प्रस्तुत भयो? किनभने त्यहाँ समस्या छ, उनीहरू आएर बसिरहेका छन्। नेपालको राजनीतिक पक्ष अब यस्तै हो, यहाँको अब बहुमतको सरकार त छ, तर अस्थिरता हाम्रो नेपालीको भाग्यमा पनि त्यस्तै लेखेको निरन्तरता छ, त्यो अस्थिरताको राजनीतिक अस्थिरता निरन्तरता छ। यो के आशयका साथ प्रस्तुत, यो के गर्न खोजेको?
अब तपाईँको अब अर्को तेस्रोको पनि म भनिसकौँ उहाँलाई, उसको थर्ड प्याराग्राफमा उसले के भन्छ भने हाम्रो दुइटै देशमा नेपाल इन्डियाको सम्बन्धलाई भड्काउने किसिमका तत्त्वहरूबाट, अवाञ्छनीय तत्त्वहरू, अनडिजायरेबल एलिमेन्ट्सहरूबाट हामी सतर्क हुनुपर्छ भनेको छ।
कृपया कृपया।
त्यो भनेको it's a veiled अप्रत्यक्ष रूपबाट थ्रेट हो, खबरदार तिमीहरू चुप लागेर बस्छ। एउटा मेरो भनाइ, इन्डियामा त अवाञ्छनीय तत्त्व किन हुन्छ? इन्डियाको त टेरिटोरी गेन भएको छ नि, त्यहाँका जनताले रिसाउनु पर्ने, प्रोटेस्ट गर्नुपर्ने त्यो नक्सा इन्डियाले निकाले बापत त केही छ त?
एकदम।
हामीलाई छ नि, हाम्रो टेरिटोरी त्यहाँ सोभरिन भनेर उसले गएपछि हामी कहाँ प्रोटेस्ट भएको छ भने हाम्रो टेरिटोरी पनि मिच्ने अनि आफै जज भएर चाहिँ खबरदार तिमीहरू चाहिँ हल्ला गरौला नगर भनेर उसले धम्कीको भाषा छ त्यहाँ हेर्नुहोस्। थर्ड प्याराग्राफ, एउटा पहिलो प्याराग्राफमा अर्काको टेरिटोरीले सोभरिन टेरिटोरी भनेर क्लेम गर्ने बिना आधार, दोस्रो प्याराग्राफमा बोर्डर इस्यु है यो भनेर त्यतातिर विषयान्तर गर्ने, तेस्रो प्याराग्राफमा हल्ला नगर है भनेर झुक्याएर दुइटै देशमा भने उसको देशमा त उनीहरूलाई त गेन भएको छ टेरिटोरी, उनीहरूले किन चाहिँ तपाईँको हल्ला गर्छन्? मेरो आफ्नो चाहिँ इभ्यालुएसन। त्यसो हुनाले यो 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 चाहिँ तपाईँको तेस्रो प्याराग्राफ। अब तपाईँको प्रश्न अनुसारमा जाँदा चाहिँ के हो भन्नुहुन्छ भने यो समस्या क्रिएट गरेको ब्रिटिसहरूले हो क्या। ब्रिटिसहरू जहाँ जहाँ कोलोनाइज गर्दै गए उनीहरूले त्यो ठाउँमा एउटा एउटा समस्या छोडेर गएको छ। जस्तो पाकिस्तान क्रिएट गर्यो, आजसम्म उनीहरूको मिलाएको छैन। अब त्यो 1816को सन्धि पछाडि बनेको तपाईँको झन्डै झन्डै 1856सम्मका जति पनि सर्वे जेनरल अफ इन्डियाले नक्साहरू तयार गरेको छ, त्यसमा तपाईँको के गरेको छ भन्नुहुन्छ भने रिभर कालीलाई नै इन्टरनेसनल बोर्डर, नक्सामा के हुन्छ भने नक्साविदहरूले पनि भन्छन् त्यो बोर्डर इन्टरनेसनल बोर्डर भएको त्यसमा चाहिँ ब्लक अलि बोल्ड लाइनको त्यो चाहिँ ऊ हुन्छ क्या लाइन, अनि त्यो महाकाली रिभरलाई देखाएको छ। र 1856 पछाडि अचानक के देखिन्छ तपाईँको भन्नुहुन्छ भने त्यो रिभर त्यो महाकाली लिम्पियाधुरालाबाटै बगेको महाकालीलाई नक्सामा देखाएको छ। अनि यतातिर बिस्तारै बोर्डर चाहिँ नि पूर्वतिर सर्ने क्रम सुरु हुन्छ। त्योभन्दा अगाडि अब 1816को सुगौली सन्धिको दुईवटा मैले एउटा त्यसमा कमजोरी देखाएको छु।
कृपया।
त्यो के हो जस्तो भन्नुहुन्छ भने अब 1816सम्म त नक्साहरू बन्न थालिसकेको थियो, त त्यो सुगौलीको सन्धि हुँदा त्यो सन्धिमा म्याप छैन क्या, नेपाल त्यो बोर्डरको म्याप त्यहाँ भएको भए छैन एउटा, त्यसले तपाईँको एउटा खेल्ने ठाउँ दियो। अर्को यो महाकाली नदीको स्रोत चाहिँ भनेको लिम्पियाधुरा हो भनेर स्पेसिफिकल्ली भनेको छैन। दुईवटा महत्त्वपूर्ण कुरा मैले देखेँ।
त्यसले गर्दा अलि अस्पष्ट जस्तो खेल्नेलाई सजिलो भयो।
अनि त्यो ग्रे एरिया भयो नि, ग्रे एरिया भयो। अनि 1856 पछि उनीहरूले पहिलोचोटि के गर्यो भन्नुहुन्छ भने बोर्डर सारेर लिएर आएर, बोर्डर त होइन नक्सा सार्दै सार्दै लिएर लिपुलेख भन्ने जुन छ नि अहिले त्यहाँ चाहिँ नि तपाईँको ल्याएर त्यो मोटो लाइन क्या बोर्डर इन्टरनेसनल बोर्डरको चाहिँ त्यो म्यापमा हुने बोर्डर लाइन त्यहाँ ल्यायो। तर पनि त्यो नक्सामा के अरे फेरि रिभर कालीको चाहिँ नि रिभर काली नै देखाइरहेछ लिम्पियाधुराको, अनि त्यो लिपुलेखको नाम छैन, त्यो खोलाको नाम हेर्नुहोस्।
अब यो सुगौली कृपया
अब सुन्नुहोस् न अझै। अनि त्यस पछाडि एकैचोटि 1879तिर निक्लेका विभिन्न नक्साहरूले के गर्यो भने लिपु लेखबाट बग्ने चाहिँ लिपु खोलालाई स्वाट्टै चाहिँ नि त्यो तपाईँको यो बोर्डरको चाहिँ नि त्यो लाइन मोटो लाइन त्यहाँ ल्याइदियो क्या। अनि त्यो उताको काली भन्ने कुरो पनि हरायो। अब यसले के देख्यो भने बिस्तारै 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 बोर्डरलाई उनीहरूले त्यसलाई कार्टोग्राफिक एग्रेसन भन्छ क्या। जमिन त हाम्रो ल्याएको छैन, अहिले इन्डियाले फिजिकल्ली हाम्रो चाहिँ अकुपाई गर्यो, उनीहरूले जमिन अकुपाई गरेनन्, नक्सामा चाहिँ एग्रेसन गर्यो, कार्टोग्राफी म्याप एग्रेसन भयो। अब त्यो किन गर्यो होला भन्दा तपाईँलाई इन्ट्रेस्टिङ कुरो मेरो आफ्नो इभ्यालुएसन, 1856 पछि लखनऊबाट सुरु भयो नि तपाईँको त्यो म्युटिनी। अब उनीहरूले के देख्यो भने नक्सालाई अलिकति रिभाइज गरेर हेर्नु पऱ्यो भने नक्सा गर्दै आउँदाखेरि उनीहरूले कालापानीको सामरिक महत्त्व देख्यो। त्यो ठाउँमा फ्ल्याट ल्यान्ड पनि छ र अलिकति लिपु त्यो माथि के अरे तपाईँको त्यो लिपु लेखमाथिको चाहिँ टुप्पोमा डाँडाबाट चाहिँ उता अब्जर्भ गर्न पनि सजिलो भयो हुनाले पछि कुनै हिसाबले चाइनाले तिब्बतलाई लियो भने China is a great power, त्यसो हुनाले हामीलाई सजिलो हुन्छ है चाइना अब्जर्भ गर्न भन्ने।
डाँडाबाट
त्यो मराएको त त्यो भयानक ठुलो चाहिँ अब संसार खाएका ब्रिटिसहरू त्यो गर्यो, तर उनीहरूले कार्टोग्राफी एग्रेसन गरेन। अब हाम्रो नेपालमा त त्यो 1816मा सुगौली सन्धिमा म्याप किन भएन, लिम्पियाधुरा किन लेखेन भन्ने त्यो बेलाको सरकारले युद्ध हारेको थियो होइन। अब तपाईँको एकदम के भन्छ यस्तो लो मानसिकतामा थियो, के भयो सन्धिमा भन्ने भने सन्धि पनि कसरी भएको छ भने त्यो चाहिँ इस्ट इन्डिया कम्पनीले रातारात त्यसलाई रेटिफाई गरेर लो यो हो भनेर एकतर्फी दिएको छ। हाम्रो यहाँबाट चन्द्र प्रसाद शेखर उपाध्याय भनेर सही गरे हो कि, तर एक किसिमले त हामीलाई थ्रस्ट गरे, जबरजस्ती हालिदियो, तर जे भए पनि बोर्डर चाहिँ नै महाकाली रिभर भन्यो र त्यो नै हो अहिले हामीलाई समस्या सिर्जना गर्ने। अनि त्यही ब्रिटिसहरूले छोडेर गएको ग्रे एरियालाई तपाईँको 1918 साल चाइनिज इन्डियाको 1962को वार आइसके पछाडि इन्डियनहरूलाई चाहिँ ले के रियलाइज गर्यो भने अब यो त ज्यादै स्ट्राटेजिक महत्त्वको रहेछ। उनीहरूले स्टडी पनि गर्यो नक्साहरू, ब्रिटिसहरूले चाहिँ नि त्यसै चाहिँ नि बोर्डर चाहिँ नि कार्टोग्राफी एग्रेसन गरे भने बोर्डर त्यहाँ सारेको चाहिँ महत्त्व त यो पो रहेछ भन्ने उनीहरूले बुझे होलान् भन्छ है मेरो आफ्नो। त्यस पछाडि अब त्यो वार पछाडि सम्भवतः उनीहरूले नेपालसँग रिक्वेस्ट गर्यो, हामीलाई चाहिँ यो भोलि अब इन्डिया चाइनासँग हाम्रो रिलेसन राम्रो छैन, हामीलाई चाहिँ भोलि यहाँबाट अलिकति सेक्युरिटीको हिसाबले हामीलाई केही समय हाम्रो सेनाहरू अथवा हाम्रो अब्जर्भेसन ट्रुपहरू राख्ने थियो भन्यो होला। अब एउटा यसमा तपाईँको इन्ट्रेस्टिङ कुरो छ क्या, एउटा ए क्यामल इन the tent भन्ने कथा सुन्नुभएको छ? त्यो भने चाहिँ एउटा अरेबियन कथा हो क्या। एउटा मालिक हुन्छ, त्यो ऊँटको मालिक, जाडोको बेला चाहिँ घुम्दै गएपछि उनीहरू सुत्छन् राति, टेन्ट टाँगेको हुन्छ, ऊँट बाहिर बस्छ, उसको मालिक होइन भित्र सुत्छ। धेरै जाडो भएपछि ऊँटले के भन्छ भने, त लोककथा हो कि, मालिक मलाई त साह्रै जाडो भयो, अलिकति मेरो नाक मात्रै छेराउनु देऊ न, यति भए पनि म चाहिँ नि अलिकति चिसोबाट बच्छु भनेपछि बिचरा सदाशयले हुन्छ नि त भनेर दियो उसले। न होइन नाक मात्रै होइन अलिकति गर्दन पनि छेराउन देऊ न, त्यो पनि ल भइगयो भनेर दियो। हुँदा हुँदा म शरीरै जम्मै मलाई भित्र पस्न देऊ न भनेर भित्र पसेपछि अब त्यो सानो तपाईँको टेन्टमा त्यो ऊँट पनि मात्रै आँट्यो। अनि ऊँटले के भन्यो भने, हेर अब यो टेन्ट त अब म पसेँ, तिमीलाई थाहा छैन, तिमी बाहिर जाऊ भनेपछि त्यसो हुनाले राजा महेन्द्रलाई गाली गर्नेले के सोच्नु पर्यो भने उनले सदा सहायता दिएर हामीलाई युद्ध हारेको भन्ने स्थितिमा धेरै चाहिँ उनीहरूलाई नोक्सान भएको, त्यही सकले चाहिँ तपाईँ नेहरू मऱ्यो हार्ट एट्याक भएर होइन। त्यो बेला सदाशय दिएर को साथ दिएको होला, तर त्यो सदाशयको दुरुपयोग भयो कि सदुपयोग गर्यो त्यो इन्डियाले।
यसमा अलिक स्पष्ट पारिदिनु त, कतिपय मानिस कालापानीको सवालमा त्यसबाट आफ्नो फेस सेभ अर्थात् अनुहार मुहार बचाउने नाममा ए यो त पहिल्यै राजा महेन्द्रले दिएको रहेछ के गर्नु भन्ने ढङ्गले पनि प्रस्तुत भएका छन्। खास गरी शासक र त्यसको इर्दगिर्दका मानिसहरू त्यो काहीँ न काहीँ त्यो मुहार बचाउने, त्यो अनुहार फेस सेभ भन्छ नि, फेस सेभ गर्ने ढङ्गले यो विषय यो के हो, यो के हो, यो पक्ष नि अलिक क्लियर गरिदिनु कृपया।
अब हेर्नुहोस्, इन्डियाले बिना आधार हाम्रो टेरिटोरीलाई सुगौली सन्धिले नै स्पष्ट गरेको टेरिटोरीलाई हाम्रो सार्वभौम टेरिटोरी भन्छ भने राजा महेन्द्रबाट, स्वर्गीय राजा महेन्द्रबाट यदि उनीहरूलाई दिएको थियो, लिखितै दिएको थियो भने त्यसको प्रमाण उसले उहिले पेस गरिसक्थ्यो नि, छोड्थ्यो। हेर हामीलाई त्यति बेलाको
भारतले त भनेको छैन, यहाँ हाम्रा मान्छे यो कुरा भनिरहेछन् र पो त गजब छ नि।
हो। अब यो त वाहियात हो क्या। अब यिनीहरू तपाईँको यही त छ नि, आफूलाई ताक पऱ्यो भने, खुसी लाग्यो भने इन्डियालाई चाहिँ आकाशसम्म प्रशंसा गर्ने, उनीहरूले भनेअनुसार भएन भने इन्डियालाई बेसरी गाली गरेर राष्ट्रियताको चाहिँ तपाईँको आगो फुक्ने। अब यो किसिमको डबल स्ट्यान्डर्ड हाम्रो नेतृत्वमा भयो क्या यो।
त पछिल्लो घटनाक्रम हेर्दा जुन अवस्थामा नेपाल र भारत बीचको कालापानीको सवाल होस् अथवा अरू सीमाकै सवालमा पनि एक ढङ्गले हेर्ने हो भने अरू जस्तो देशमा हो भने एक खालको युद्धको मनस्थिति जस्तो बनिसक्ने अवस्था हो। भारत आफ्नो ढङ्गले प्रस्तुत भइसक्यो। अब म यहाँको ध्यान नि, यहाँ परराष्ट्र सेवामा लामो समय काम पनि गर्नुभयो, तत्पश्चात नेपालको तर्फबाट निर्वाह भएको भूमिका, खास गरी परराष्ट्रको वक्तव्य कालापानीको सवाल उप रविश कुमारको वक्तव्य पश्चात अनि त्यो बेनामी हस्ताक्षर, अनि मैले एउटा भाषा प्रयोग गरेँ अन्यथा नठान्नुहोला, लुरे शब्दको चयन परराष्ट्र मन्त्रालयको, यो विषयलाई के भन्नुहुन्छ तपाईँ? यो प्र्याक्टिसमा यस्तो विगतमा पनि छ कि यसो गर्यो स्वाट्ट नाम पनि बुझिँदैन अनि त्यस्तै खालको वक्तव्य, यो त सार्वभौमिकतासँग सम्बन्धित विषय, महत्त्वपूर्ण विषय हो नि। त्यस विषय उप तपाईँको अलिक सुनौ त कृपया।
होइन, अब त्यो जुन स्टेटमेन्ट परराष्ट्र आएछ त्यसलाई छोटो शब्दमा भन्ने हो भने काइते
काइते भाषा
के भन्न त भनेको छ, हामी यसलाई अब्जेक्ट गर्छौँ, हाम्रो टेरिटोरी भनेको छ। तर 1816 को सुगौली सन्धिले लिम्पियाधुरालाई हाम्रो चाहिँ पश्चिमको सिमाना भनेको हुनाले त्यो एग्रिमेन्टलाई हामी मान्छौँ र इन्डियाले नै मान्नुपर्छ र हामी त्यसमा अडिग छौँ भनेर त्यस्तो स्ट्रङ भाषा लेख्नु पर्थ्यो भन्छ मेरो भनाइमा। यदि हामीले इन्डियासँग चाहिँ अब उसले म्यापै निकालिसके पछाडि त्यति पनि भन्न नसकेन र हाम्रो अब्जेक्सन गर्छौँ, तर के भने अरू हाम्रो चाहिँ टेरिटोरी हामी रक्षा गर्छौँ भने तपाईँले भने जस्तो एकदम लुरे भन्दा पनि यो काइते भाषा क्या। अब त्यो तल सही पनि कतै अब सही पनि नगर्नु भने त अब त्यो चाहिँ त अब त्यो एक किसिमले बडा कमजोर वक्तव्य हो। हो, इन्डिया हाम्रो चाहिँ मित्र हो, हामी छिमेकी हौँ होइन, हाम्रा कतिपय कुराहरूमा हामीलाई राम्रा पक्षहरू छन् होइन, आर्थिक के अरे धार्मिक हिसाबले। तर जहाँसम्म तपाईँको नेसनल इन्ट्रेस्टको कुरा आउँछ नि, त्यहाँनिर त तपाईँको कोर्डियल रिलेसन पनि कहिलेकाहीँ चाहिँ तपाईँको केस कन्फ्रन्टेसन हुन्छ क्या,
राष्ट्रिय स्वार्थको सवालमा कसैसँग सम्झौता नै हुन सक्दैन।
हो नि, सम्झौता नै हुँदैन। त्यहाँ त्यत्रो नक्सा उसले निकालेको छ। सर्वप्रथम उसले चाहिँ आधिकारिक रूपबाट भारत सरकारको नक्सा हुँदा त्यस्तो किसिमको काइते वक्तव्य हामीले मेरो भनाइ चाहिँ एसर्टै गर्नु पर्थ्यो। हाम्रो लिम्पियाधुरासम्म हो हाम्रो सिमाना, अरू क्षेत्रमा हाम्रो विवाद छ होइन विभिन्न ठाउँमा, तर यहाँ चाहिँ नि सुगौली सन्धिले डिटर्मिन गरिदिएको चाहिँ हाम्रो सिमानालाई चाहिँ यसरी इन्डियाले सोभरेन टेरिटोरी भन्नुमा हाम्रो स्ट्रङ अब्जेक्सन छ भन्न सक्नु पर्थ्यो।
यस्तो खालको शब्द चयन र त्यो ढङ्गको हस्ताक्षर बेनामी प्रकृतिको यस्तो विगतमा पनि केही प्र्याक्टिस छ यहाँको अनुभवमा?
होइन। अब तपाईँको विभिन्न समयमा विभिन्न चाहिँ स्टेटमेन्टहरू आउँछन् अघि। अब सकेसम्म इन्डियासँग चाहिँ नि हामी चाहिँ उसलाई कन्फ्रन्टेसनल भाषा लेख्दैनौँ भन्नु होइन। अब लाइक सिधै चाहिँ शिष्ट भाषाबाट पनि डिप्लोमेसी भनेकै शिष्ट भाषाको प्रयोग हो कि होइन, कूटनीतिक भाषामा शिष्ट भाषाको प्रयोग गर्ने हो, तर आफ्नो अडानलाई नछोड्ने हो क्या।
कूटनीति
तर हामीले अब यो त के छ भने तपाईँको अरू बेला पनि हामीले निकाल्दाखेरि यति गम्भीर प्रकृतिको विषय आएको छैन, तर जुन जुन बेला आउँदाखेरि चाहिँ नि तपाईँको अलिकति शिष्ट भाषामा राम्रै प्रोटेस्ट गरेर चाहिँ हुन्छ र गरियो। यसपालि पनि म परराष्ट्रलाई चाहिँ मलाई थाहा छैन कि, तर परराष्ट्रका कर्मचारीहरूले सम्भवतः गरेको ड्राफ्टमा उनीहरूको अन्तिम निर्णय त हुँदैन, आखिर पोलिटिकल्ली हुने हो, त्यसमा सम्भवतः त्यसलाई डाइल्युसन भयो कि जस्तो मलाई लाग्छ।
भनेपछि राजनीतिक नेतृत्व नै मूलत यसको जिम्मेवार हो।
वेल थट होइन, अहिले नै किन इन्डियालाई चढाउने, त्यो तेस्रो प्याराग्राफमा छ नि अमान्छीय तत्त्वलाई चाहिँ नि खेल्न नदियो भने सायद त्यसले तर्स्यो जस्तो छ सरकार के।
अब यसपछि नि म यहाँसँग दुई तीनवटा विषय महत्त्वपूर्ण ढङ्गले, किनभने यो जो लाखौँ जो दर्शक हेरिरहनु भएको छ यो कौतूहलताको जिज्ञासाको महत्त्वपूर्ण विषय पनि भएको हुनाले तत्पश्चात परराष्ट्रले निर्वाह गरेको भूमिका, साधन र स्रोत, अब डायलग गर्नुपर्ने होला अथवा एप्रोच गर्नुपर्ने होला, त्यो कतै केही पत्तो अत्तो केही सुन्नमा आएको छैन या भित्रभित्रै केही गरेको छ भने त थाहा भएन, तर काहीँ न काहीँ चुहिनु पर्थ्यो, काहीँ न काहीँ विषयहरू बाहिर आउनु पर्थ्यो, केही भएको छैन। हाम्रो परराष्ट्रको यस्तै हुन्छ विगतमा पनि कि यो अहिलेको त्यत्रो महत्त्व 370 वर्ग किलोमिटर भनेको सर काठमाडौँ भ्यालीभन्दा 3 दोब्बर ठुलो हाम्रो टेरिटोरी गइसक्यो, उनीहरूको नक्सामा उनीहरूको मानिस अलरेडी आएर बसिसक्यो, तर यहाँ त प्रधानमन्त्री कुर्लिरहनु भएको छ, तर गतिविधि के गरिरहनु भएको छ भन्ने खुल्दैन के। त्यस कारणले कृपया
अब यो तपाईँको के छ भन्नुहुन्छ भने अब परराष्ट्र मन्त्रालयले तत्कालै के गर्नलाई कोही उनीहरूको होमवर्क त भइरह होला कि, किन यो इस्यु यत्रो अनएक्सपेक्टेड हिसाबले आयो क्या। हामीले यस धेरै समयदेखि यसलाई चाहिँ नि उठान गरेनौँ, उठान गऱ्यौँ एकचोटि होइन, विभिन्न चरणमा गरिरहेको छ। 93मा गिरिजा बाबाले गर्नुभयो, पछि 95तिर शेरबहादुर देउपाले चाहिँ फर्मली प्रोटेस्ट त गरिरहेको छ, तर त्यस पछाडि हामीले सबभन्दा ठुलो के भयो भने त्यसलाई हामीले पर्स्यु गरेनौँ। अनि हाम्रो बोर्डरमा उनीहरूले चाहिँ आफ्नो इन्फ्रास्ट्रक्चरहरू बढाएको बढाइ छ, हामीले भने हाम्रो उपस्थिति पनि राखेनौँ, हाम्रो सेक्युरिटी त्यो एउटा हाम्रो ठुलो भयो त्यो बेला। खैर अब अचानक यति ठुलो गम्भीर किसिमको चाहिँ तपाईँको उनीहरूले नक्सामा परिवर्तन गरेर हाम्रो टेरिटोरीलाई सोभरेन टेरिटोरी भनेपछि सरकार आत्तिएर तपाईँको वक्तव्य नै त्यस्तो निकाल्यो। अब सम्भवतः के छ भन्नुहुन्छ भने होमवर्क हुँदै होला, अब अलिकति सोचेर प्रिपेयर्ड भएर अब मलाई लाग्छ अब हामीले आफ्ना प्रमाणहरू पनि सङ्कलन गर्नु पऱ्यो, किनभने पार्लियामेन्टले पनि उसलाई अथोरिटी दिइसक्यो, तपाईँले अघि भनिसक्नुभयो, सबै अल पार्टी कन्सेन्सस पनि पहिलोचोटि भएको छ, दुई तिहाईको सरकार छ। अब उसले पहिलो काम तिमी नक्सा चाहिँ नि हाम्रो टेरिटोरी, उसले आफ्नो नक्सा चाहिँ टेरिटोरीमा हाम्रो टेरिटोरी हालेर बनाउँछ, हामीले आफ्नो टेरिटोरी हालेर नक्सा बनाऊ सुधार भनेको छ। अब हिजो कहिले कता प्रधानमन्त्रीले उसले नक्सा बनाउने बित्तिकै नक्सामा मेरो यो जमिन भन्ने बित्तिकै जान्छ र हाम्रो जमिन भन्नुभएको छ, त्यो कुरो त ठिक हो। तर अब हामीले पनि हाम्रो काउन्टर क्लेम गर्ने हामीले पनि नक्सा बनाउनु पऱ्यो, सार्वजनिक आधिकारिक रूपबाट त्यसलाई चाहिँ तपाईँको प्रकाशन गर्नु पऱ्यो एउटा कुरो। अब त्यसको लागि अनि दोस्रो चाहिँ कुरो के भने तपाईँको यति लामो समयसम्म हामीले निरन्तरता यो चाहिँ तपाईँको उसलाई समस्यालाई दिन सकेनौँ, हाम्रो कमजोरी एउटा त्यो हो। परराष्ट्र मन्त्रालय भन्नुहोस् र म त मुख्य कुरो के देख्छु भने राजनैतिक नेतृत्वको चाहिँ तपाईँको नै कमी हो। हामी भन्न सक्छौँ विगतमा त यो सरकारहरू होइन तपाईँको कोअलिसन गभर्मेन्ट हुँदाखेरि एउटाले एउटा केही गर्नु खोज्यो भने अर्को पार्टी आएर त्यो चाहिँ इन्स्टेबिलिटी थियो नि, अस्थिरताको कारणले केही हुन सकेन अरे।
तर अब त स्थिर सरकार छ एक, दोस्रो कुरो नेसनल कन्सेन्सस पनि पार्टी आएको छ होइन, अल पार्टी आएको छ भने अब चाहिँ नि तपाईँको सम्भवतः केही भइरह होला कि।
अल पार्टी,
अब प्रधानमन्त्रीले हामी एक इन्च पनि मिच्न दिँदैनौँ भन्नु हिजो भन्नुभयो, तर बोलेर मात्रै अब चाहिँ थर्काउने बेला गयो। अब हामीले व्यवहारबाट देखाउनु पर्यो। व्यवहारबाट देखाउनलाई मलाई लागेको है, मैले होपफुल्ली परराष्ट्रले केही नगरी बसेको छ भन्ने कुरो त मलाई त थाहा त छैन, तर केही नगरिकन बस्यो भनेदेखि त अब त्यो त सरकार नै त्यसको लागि चाहिँ तपाईँको जवाफदेही हुन्छ नि।
कृपया कृपया,
त अब प्रमाणहरू बटुल्नु पर्यो। अब जस्तो तपाईँको गृह मन्त्रालय, भूमि सुधारको नापी व्यवस्था मन्त्रालय होइन विभाग, अनि त्यस पछाडि गएर परराष्ट्र मन्त्रालयको तिनटाहरूको बिचको समन्वयबाट हामीले सलिड आफ्नो चाहिँ एभिडेन्सहरू बटुल्नु पर्यो। एभिडेन्स बटुलिसके पछाडि अनि त्यस पछाडि हामीले अनि अब इन्डियासँग वार्ता गर्ने एउटा वातावरण बनाउनु पर्यो। अब त्यहाँको इन्डियाको अब जोइन्ट सचिवहरूको बिचको एउटा कमिटी छ क्या, त्यसको मिटिङ बसाउनेतिर प्रयास गर्दै हुनुहुन्छ अरे हाम्रो एम्बेसडरले उहाँ। अब त्यो पनि बसोस् हो कि, त्यो बसेर त्यसले पनि अब मलाई त लाग्छ त्यसले कुनै समस्याको समाधान दिँदैन, तर पनि एउटा छैन, तर अब कुटनैतिक संवाद त गर्नै पर्छ।
त्यो तहबाट सुल्झनेवाला छैन।
त्यो सुरु पहिलो त त्यो जोइन्ट दुईवटा सेक्रेटरीको बिचको बैठक बसाउनु पर्यो। त्योभन्दा नि पहिलो चाहिँ नक्सा सुधार्नु पर्यो। त्यो नक्सा सुधारेपछि त्यो बेला त्यो नक्सा सुधार्ने बित्तिकै यो आधारबाट हामीले यो नक्सा बनाएको भनेर हाम्रो प्रमाणसहितको त्यहीँ दिइदिनु पर्यो मेरो हिसाबले हो कि इन्डियालाई 1 2 3 4 5 हाम्रा यो कारणले हामीले यो तिमीहरूले गरेको सभरेन टेरिटोरी भनेको ठिक छैन र हामीले हाम्रो नक्सामा यो अनुसारको नक्सा हो यो भन्ने निकाल्न सक्नु पर्यो। त्यो हो भने कमसेकम यो पोइन्ट राखेको छ भने त्यो पनि उनीहरूलाई अब उनीहरू डिफेन्सिभमा हुन्छन् क्या, नक्सा मात्रै सुधार गरेर हुँदैन। नक्सा सुधार गर्नुपर्ने कारणमा हामीलाई फलानु सालको यो विभिन्न चाहिँ म्यापहरू छन् नि इन्डिया ब्रिटिस इन्डियाले बनाएको, त्यो म्यापहरूको आधारमा सुगौली सन्धिले को आधारबाट हामीले यो नक्साको हाम्रो यो पार्ट यो हो, हामीले कहिले निरन्तर यसमा हाम्रो चाहिँ फलानु फलानु मितिदेखि नै हामीले इन्डियासँग हाम्रो टेरिटोरी भनेका छौँ भने त्यो कुरो नै हाल्नु पऱ्यो। गिर्जा बाबुले उठाएको कुरो, शेरबहादुर देउपाले उठाउनु भएको कुरो होइन, कमल थापाले उठाउनु भएको कुरो, प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री हुँदाखेरि विभिन्न चरणमा भएको छ। आइके गजुरालको टाइममा त झन्डै झन्डै ब्रेक थ्रु नै हुन लागेको थियो है। अब ती कुराहरूलाई राखेर त्यो साहस देखाउनु पऱ्यो। अब फेरि एउटा नक्सा मात्रै निकाल्दै चुप लाएर बस्यो भने के अर्थ हुन्छ
अब यहाँ शङ्का के उत्पन्न भयो भने परराष्ट्रको वक्तव्य त्यस्तो खालको, हाम्रो नेपालको परराष्ट्रको वक्तव्य त्यस्तो खालको आयो जो काइते भाषा प्रयोग भएको छ, राजनीतिक इसारा बिना परराष्ट्रको कर्मचारीले गर्नै सक्दैन, त्यसको बारेमा धेरै दुविधामा रहनु पनि पर्दैन,
होइन। अब यस मैले तपाईँलाई भने यो इस्यु तपाईँको प्राविधिक स्तरबाट सुल्झने इस्यु नै होइन। प्राविधिक स्तरबाट चाहिँ के भने उसले एउटा ब्याकग्राउन्ड मात्रै बनाउने हो, नेगोसिएसनको प्रमाणहरू जुटाउने हो। र मेरो हिसाबले र अरूले तपाईँको पनि डाक्टर बाबुराम भट्टराईले नै भन्नुभएको छ, यो चाहिँ पोलिटिकल हाइएस्ट पोलिटिकल लेभलबाट दुईवटा मुलुकको प्रधानमन्त्रीहरू बसेर पहिले एउटा एटमोस्फियर क्रिएट गर्नु भन्नु। अब तपाईँले अघि भन्नुभयो नि अब समस्या यो त युद्ध गरेर जित्ने समस्या पनि छैन, हामी त हाम्रो मित्र छिमेकी मित्र भारतसँग युद्ध गर्ने त कल्पना पनि देख्दैनौँ, उनीहरू पनि गर्दैनन् त्यो हो कि। अब यो चाहिँ के भयो भने हाम्रो पनि गल्ती भयो, हामीले आफ्नो सिमानामा उनीहरू आएर बस्यो सदाशयता साथ दिया राजा महेन्द्रले, त्यसमा उनीहरूले त्यसलाई आफ्नो सामरिक दृष्टिकोणले अकुपाई गर्यो। उनीहरूलाई हटाउन तपाईँको ताप्लेजुङबाट हटाउन होइन, पहिले पूर्वतिरको चेकपोस्ट हटाउन कति गाह्रो भयो, हट्यो। त्यहीँ विराटनगरको त्यो चाहिँ तपाईँ यो कोशीमा बाढी आए बेला बसेको एउटा अफिसलाई हटाउन कति समय लाग्यो। त इन्डियनहरूको त्यो एउटा जिद्दी बात छ नि। अब यहाँ त झन् उनीहरूले आफ्नो इन्फ्रास्ट्रक्चरहरू बनाइसकेका छ, अब त्यति सजिलै छोड्दैन। तर पनि हामीले अब आफ्नो अकाट्य प्रमाणहरू प्राविधिक चाहिँ तपाईँको टोलीहरूबाट इन्फर्मेसनहरू, लिगल तपाईँ हिस्टोरिकल डकुमेन्टहरू जे त्यति छन् पर्याप्त छन् हामीसँग कि। अब त्यहाँ बस पहिले नापीको तिरो तिरेको चाहिँ असुविधाहरू छ भनिन्छ भने पत्र पत्रिकामा आएअनुसार अब सरकारले त्यो देखाएर नक्सासँगै त्यो देखाइदिने लाजा, अनि इन्डियाले भन्नुहोस् न रियाक्सन गरेपछि अनि वार्ताको माहौल त्यहाँबाट बन्छ। तर त्यो एभिडेन्सहरू कलेक्सन गरेपछि हाम्रो प्राइम मिनिस्टरले बिचरा बिरामी छन् होइन, खुट्टा कति दह्रो टेक्छन्, तर उनले अब औषधि त खाइरहेछन् नि। अब सबभन्दा ठुलो उनलाई औषधि त अहिले अल पार्टी कन्सेन्सस छ, सारा जनताहरू चाहिँ नेसन युनाइटेड, सारा नेसन युनाइटेड छ उनको पक्षमा भने उनले दह्रो खुट्टा टेकाएर इन्डियासँग यो भूमि हाम्रो हो,
सारा तागत प्राप्त भएको।
यस्तो यो कारणले र हामीले नक्सा सुधारेका छौँ। यो नक्सा सुधार्नुमा तिमीहरूले गल्ती गरेको हुनाले हामीले यसमा यो आधारबाट हामीले सुधार्यौँ भने प्रमाणसहित राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो गर्न केही समय लाग्ला। हेर्नुहोस्, अब यति वर्ष त गयो भने यो यति पेचिदो इस्युलाई उत्तेजनामा आएर आजको भोलि नै बिना प्रमाण बोल्नु भने हामीलाई त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। त्यसैले मैले शङ्काको एउटा बेनिफिट्स अफ डाउट भन्छ नि, तयारी हुँदै होला, पूर्ण तयारीको साथ चाहिँ नि अब आउनुपर्छ, आउला भन्ने आशा गर्ने हो। अब तर तपाईँले भने जस्तै अब आशा बाहेक के गर्नु सकिन्छ अहिले तत्काल?
शङ्काको सुविधा दिउँ ठिकै छ, तर थप समस्या के रह्यो भने जुन खालको राजनीतिक परिवर्तन, म दर्शकसँग पनि माफी चाहन्छु, जुन खालको राजनीतिक परिवर्तन भएको छ र नेपालको राजनीतिमा जुन तागत हाबी छ लामो समयदेखि, अरू पक्ष बडा निरीह हविगतबाट गुज्रेका छन्, त्यो पक्षले 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीतिक परिवर्तनसँग पनि यो विषय जोडिन्छ।
एकदम।
यस्तो खालको तागतले जुन काइते भाषाको परराष्ट्रको वक्तव्य, जुन चरित्रको राजनीतिक नेतृत्व छ, भन्न त बाहिर यहाँका सोझा सिधा जनतालाई भाषण पनि गर्लान्, तर के साँच्चै अडान लेलान्? अनि हामीले नेपाली जनले कुर्ने चाहिँ कतिसम्म हामी प्रयास गर्दैछौँ भन्ने चुनावसम्म पनि जाने, राष्ट्रवादको नारा लगाउने, अनि सामान्य ढङ्गले यसो प्रचार त सञ्चार माध्यम छँदैछ नि, प्रयोग हुने, दुरुपयोग हुने, सदुपयोग जे जे नाममा प्रयोग हुन्छन् ती छँदैछन्। त्यो कसरी विश्वास गर्ने होला? कथम फेरि मैले यसमा तपाईँ मानेन भने के गर्ने? अनि
अब हेर्नुहोस्,
मैले दुईटा विषयलाई उठान गरेँ, कृपया।
बुझेँ, कूटनीति भनेकै तपाईँको एउटा आशा, अप्टिमिजममा चाहिँ आधारित हुन्छ क्या। संवाद भनेकै तपाईँको के हो भने दुइटैले समस्या छ भनेर न संवादमा बस्ने हो, र त्यो संवाद गर्दाखेरि लेनदेन त अवश्य हुन्छ। अब होइन, त्यो लेनदेन हुँदाखेरि अब हामीले कति हामी नेगोसिएसनमा स्ट्रङ हुन्छौँ र हाम्रो आधार राख्न सक्छौँ, त्यसैले हामीले बढी चाहिँ गेन गर्ने हो होइन। त्यसैले अब हुँदै हुँदैन भनेर निराशातिर त म जान्न किन, म एउटा कूटनीतिमा काम गरेको हुनाले डायलग र हामीसँग आधार पनि भएको हुनाले हामीले डायलगलाई नै एउटा माध्यम बनाउनुपर्छ।
आशावादी हुने,
अब तर त्यसमा अब सरकारले तपाईँले भने जस्तै अब दृढता चाहिँ तपाईँको निश्चितता देखाउँदैन भने, जस्तो मैले देखेको छु पाँचवटा स चाहिँ पाँचवटा सको आवश्यकता छ सरकारलाई इन्डियासँग।
कृपया कृपया कृपया, जस्तै 500,
पहिलो तपाईँको सन्तुलनको कूटनीति, दोस्रो सोचको कूटनीति, तेस्रो सुझबुझको कूटनीति, बुझ्नु भएन? त्यस पछाडि अर्को तपाईँको के भन्छ भने चौथो चाहिँ साहसको कूटनीति। अब साहस भनेको पनि के भने अब हामीले अहिले अब पनि साहस नगर्ने हो भने हाम्रो यति ठुलो राष्ट्रिय चाहिँ तपाईँको के अरे हाम्रो टेरिटोरी मिचिँदा यति ठुलो नेसनल इन्ट्रेस्टमा यति किसिमको धावा बोल्दा पनि हामीले साहस देखाउँदैनौँ, कूटनैतिक साहस। तर त्यो कूटनैतिक साहस भने हामी हाम्रो सरकारले दुई तिहाई छ भनेर उफ्रनु केही अर्थ हुँदैन मेरो विचारमा। अब त्यो साहस मात्रै भएर भएन क्या, त्यो साहसमा सुझबुझ मैले भने नि, हामीले नक्साहरू, हाम्रो प्रमाणहरू, हामीसँग भएका ऐतिहासिक जे जति छन् त्यसलाई हामीले सुझबुझ भनेको त्यो सबै बटुल्नु पर्यो। अनि सोच, अब वार्ता गर्दाखेरि हामी नेगोसिएसनमा पहिले भन्छ नि तपाईँको के बेस्ट अप्सन अनि फल ब्याक अप्सन भन्छ क्या। हामीले नेगोसिएसन गर्दाखेरि हाम्रो आइडियल चाहिँ यो है हामीले माग्ने, तर अब जति माग्यो त्यति त पाइँदैन, नपाएपछि यहाँभन्दा चाहिँ हामी तल जाँदैन, त्यहाँ फल ब्याक पोजिसन भन्छ क्या। त्यो पोजिसन चाहिँ हामीले सोचसँग चाहिँ तयार गर्नुपर्छ। अनि अब सन्तुलन भने चाहिँ तपाईँले भने जस्तै सडकमा हल्ला गरेर दिनदिनै चाहिँ तपाईँको टायर बालेर त्यसले चाहिँ तपाईँको समस्याको समाधान हुँदैन। त्यसलाई चाहिँ जनताहरूले पनि साथ दिनुपर्छ, प्रेसर त गर्नुपर्छ, पत्र पत्रिकाहरूले अधि एभिडेन्स खोज्नु पऱ्यो होइन। तपाईँहरू जस्तो मिडियाहरूले पनि कतिपय एभिडेन्सहरू सरकारले भएर पनि नदेखाएको होला, निरन्तर खोज गरिराख्नु पऱ्यो क्या, यो कसरी इन्डियाले चाहिँ नि हाम्रो चाहिँ नि लाई झुकाइरहेछ भन्ने कुरो मिडियाहरूको पनि रोल हुनु पऱ्यो, तर सन्तुलित हुनु पऱ्यो, प्रमाणसहितको हुनु पऱ्यो है। त्यो हिसाबले हामीले अगाडि इन्डियासँग वार्ता गर्नुपर्छ। र वार्ता गर्दाखेरि तपाईँको मैले देखेँ है दुईटा स्टेज अथवा तिनवटा स्टेजमा गर्नुपर्छ जस्तो लाग्छ है।
कृपया, जस्तै
एउटा पहिलो हामीले इन्डियासँग वार्ता गर्दाखेरि जस्तो अहिले कतिले भन्छ इन्डियाले त्यहाँबाट चाहिँ कालो पानीबाट चाहिँ के अरे सेना नहटाउन्जेल वार्ता गर्नु हुँदैन भन्छन्, त्यो चाहिँ तपाईँको सन्तुलनको कूटनीति होइन। अब ऊ त बसिसक्यो, हामीले समयमा उसलाई चाहिँ त्यहाँबाट हटाउन सकेनौँ, हाम्रो पनि त गल्ती छ नि।
अब उसले त्यही बिचमा के गर्यो भने त्यो कार्टोग्राफिक एग्रेसन भनेको थियो नि, त्यसैको फाइदा उठाएर उसले CC2मा बसेपछि फिजिकल नै एग्रेसन गर्यो अहिले त होइन। अब त्यसो हुनाले अब पहिलो के छ भने पहिलो स्टेजमा हामीले इन्डियासँग पहिलो तिमीले यो कालापानीदेखि लिम्पियाधुरासम्मको टेरिटरी नेपालको हो भन्ने कुरोमा रिकग्नाइज गराउनु पर्यो उसलाई। उसलाई अहिले सेना हटा भन्ने, ट्रुप नहटा भन्ने बसिरहेको छ, बसोस्, तर यो टेरिटोरी चाहिँ नि सुबौलीको सन्धि अनुसार नेपालको हो भन्ने कुरोमा हामीले नेगोसिएसन गरेर उसलाई मनाउन सक्नु पर्यो पहिलो।
पहिलो
अब त्यो गर्न सजिलो छैन हेर्नुहोस्, तर सजिलो नहुनैको निम्ति त डिप्लोमेटिक कूटनैतिक प्रयास भनेको त्यही हाम्रो कूटनीति कति सक्षम छ, हाम्रो राष्ट्रिय चाहिँ राजनीति कति दृढ छ, हाम्रो सरकार कति चाहिँ तपाईँको पानीमा छ, त्यहीँदेखि नै हो नि। त्यो मेरो हिसाबले चाहिँ नि कालापानीदेखि लिम्पियाधुरासम्मको जमिन नेपालको हो भन्ने कुरोमा इन्डियालाई हामीले निरन्तर लाग्ला समय, यति अहिले तपाईँ 1962 देखि झन्डै 70 वर्ष हुन लाग्यो, त्यति समय त लाग्यो भने अरू लाग्छ। यो दुईवटा राष्ट्रबिचको विवाद आजको भोलि सुल्झँदैन क्या, त्यसले it takes time, time consuming हुन्छ, ट्याक्सिङ हुन्छ। उनीहरूले तपाईँको थ्रेट कहिले पर्स्यु गर्ला होइन। उनीहरूले चाहिँ के छ भने नेगोसिएसनमा पनि एउटा पोजिसन अफ अथोरिटीबाट नेगोसिएसन गर्ने भन्छन् क्या। जस्तो ठुला राष्ट्रहरूमा उनीहरूको हरेक इन्टिमिडेसन गर्छ उनीहरूले, प्रेसर डिप्लोमेसी भन्छ त्यो एप्लाई गर्छ, पर्सुएसिभ डिप्लोमेसी भन्छ, कहिले फकाउने कुरा गर्छ कि। ती सब ट्याक्टिक्सहरूले गर्दा यो धेरै लम्बिन सक्छ। तर यदि सरकारले अहिलेको राष्ट्रिय बुझ्न सक्नु पऱ्यो होइन, बुझ्छ बुझ्या होला, तर लर्खराउनु भएन क्या।
त्यो ट्याक्टिक्सलाई चाहिँ बुझ्न सक्नुपर्छ हाम्रो संयन्त्रले।
सब मेरो पछाडि होल नेसन छ होइन, सारा पार्टीहरू छन् भने अब यो बेला स्ट्रङ खुट्टा टेक्नुपर्छ र उसले एउटा आधार बनाइदियो भने पहिलो।
पहिलो यहाँले
अनि दोस्रो चाहिँ तपाईँको जब इन्डियाबाट हामी रेकग्नाइज गराउन सक्छौँ भने सके पछाडि त्यसको साथसाथै अथवा प्यारलल गरे पनि हुन्छ, प्यारलल गर्दा गाह्रो होला भनेर। अनि दोस्रो चाहिँ नि अब तिमी कालो पानीबाट ट्रुप हटाऊ
सेकेन्ड स्टेप, दोस्रो स्टेप पाइला
भनेपछि किन उसले रिकग्निसन गर्नै गाह्रो हुन्छ, गरिसके पछाडि तिमी ट्रुप हटाऊ भनेर हामीले भनेपछि अनि हामी चाहिँ नि पोजिसन अफ स्ट्रेन्थमा हुन्छौँ क्या नेगोसिएसनमा। र त्यो गर्दा इन्डियाले अब सजिलै त फेरि मान्दैन। अनि त्यसपछि अब तेस्रो अप्सन चाहिँ मैले देखाएको धेरैले नै भनेका छन् कि अब यो चाहिँ अब कति प्र्याक्टिकल छ कति छैन म नि भन्दिनँ। जस्तो इन्डिया र बङ्गलादेशको तपाईँलाई अब याद होला, अस्ति सीमा विवाद उनीहरूले सुल्झान गर्यो, टेरिटरी साटासाट गरेर एउटा टेरिटरी स्वाप भन्छ क्या, ट्रेड अफ गर्ने भन्दाखेरि जस्तो कसले लेखाएको थियो है, अब ठिक छ तिमीलाई कालो पानी चाहिन्छ भने अहिले कालो पानीको अहिले इन्डियाले हेर्दाखेरि के देखेन, पहिले ब्रिटिसले, तपाईँलाई विश्रान्त नहोस्, ब्रिटिसले यसलाई सुरक्षाको हिसाबले हेरेको थियो, अब अहिले सुरक्षा प्लस इकोनोमिक्स भयो क्या, ट्रेड।
भर्खरैको कुरा हो।
चाइना त्यहाँबाट लिपुलेक हुँदै चाइनाहरूसँग उनीहरूको बिचमा जुन त बाइलेटरल एग्रिमेन्ट हो नि, चाइनाले देख्यो नेपालबाट चाहिँ लिएर रेल लिएर लग्यो भने बिहारमा हाम्रो मार्केट हुन्छ, त्यहाँबाट चाहिँ छिटो त्यो ताक्लाकोट हुँदै यता बाटो बनाउन सक्यो भने युपी इन्डियाको लार्जेस्ट नै तपाईँको पपुलेसन भएको होइन प्रोभिन्समा आफ्नो व्यापार जान्छ।
लिपुलेक हुँदै ऊ दुईटाको स्वार्थ मिल्यो त्यहाँ,
दुईवटा त्यो इकोनोमिक चाहिँ अहिले चाहिँ इन्ट्रेस्ट चाहिँ बढी भयो क्या, अब इन्डियाले छाड्न सजिलै नछाड्ने कारण सेक्युरिटीको पनि छ होइन, तर इकोनोमिक इन्ट्रेस्ट अहिले बढी प्रिभेल गर्यो। जस्तो त्यो गरेको हुनाले उनीहरूले त्यहाँ झन् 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 इन्फ्रास्ट्रक्चर बढाएर लगेको छ। अब हामीले त्यस पछाडि ल ठिक छ तिमीलाई कालो पानी चाहिन्छ भने कि लिजमा दिने हो त, त्यो लिज भनेपछि ल हामी तिमीलाई यति वर्षको लिज दिन्छौँ, हामीलाई चाहिँ या त कलकत्तासम्मको ट्रान्जिटको फेसिलिटी दिउँ त्यति नै वर्षको होइन, या होइन त्यो दिन्नौ भने हामीलाई यो फुलबारी छैन नाका देऊ त, केही त दिनु, केही त देऊ भन्नु पऱ्यो होइन।
फुलबारी नाका बङ्गलादेश।
हामीले त्यस्तो ती दुई तिनवटा अप्सनहरूमा पनि इन्डियाले मानेन भनेदेखि त अब तपाईँको
यहाँले जुन विषय भन्नुभयो बडा महत्त्वपूर्ण छ। यो कुटनीतिमा खास गरी हाम्रो परराष्ट्र सेवामा कार्यरत मानिसहरू र राजनीतिक वृत्तका मानिसहरूले मननयोग्य उनीहरूले मनमा ख्याल गर्नुपर्ने महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ
यो मैले चाहिँ भने होइन, यो मैले भने बाहिर पनि आएको छ यो कुरो, तर
आएको है। तर कथम फेरि मैले अर्को शब्द चयन गरेँ, मानेन यसका बावजुद पनि भने चाहिँ अनि के गर्ने?
अब त्यो त हेर्नुहोस् के छ भने तपाईँले अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्नुहोस् न, चिन र इन्डियाको पनि सीमा विवाद छ, पाकिस्तान र इन्डियाको पनि सीमा विवाद छ छैन, अरू कैयौँ मुलुकहरूमा छ। त्यसैले हामीले यो विवादास्पद क्षेत्र हो भनेर त्यो आफ्नो अडान कायम राखिराख्नुपर्छ। र दोस्रो हामीले अब जे जति पहिले उनले अकुपाई गरेका छ, युद्ध लड्ने कुरा त सम्भवै छैन, हामीले हाम्रो बोर्डर सेक्युरिटीमा चाहिँ नि अब स्ट्रेन्थन गर्नु पर्यो।
हाम्रो चाहिँ प्रेसेन्स बढाउनु पर्यो, त्यहाँ चाहिँ सेक्युरिटी चाहिँ के भन्छ चेकपोस्टहरू बढाएर लिएर जानु पर्यो। र अब फर्दर किसिमको चाहिँ हाम्रो चाहिँ त्यहाँ जुन अहिले नेग्लेक्ट थियो नि त्यो क्षेत्रलाई हामीले हाम्रो टेरिटोरी भन्ने, तपाईँ स्वार्थ पर्दा टेरिटोरी भन्ने, अरू बेला चाहिँ त्यहाँका त्यो कर्णाली प्रदेश त्यो क्षेत्र त यति नेग्लेक्ट तपाईँको कि अब अहिले त कतिपयले त इन्डियाको सिटिजन भइसकेका छन् त त्यतातिर गुन्जी नाभी भन्ने गाउँहरूमा
किनभने हाम्रो सरकारको उपस्थिति छैन, हाम्रो सारा डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर पनि केही छैन, त्यहाँका नागरिक बडा दुखी छन्, सिंहदरबारको पहुँचै छैन।
होइन। अनि अब तपाईँले भन्नुहोस्, तपाईँको श्रीमती थियो, जेठो श्रीमती, नेग्लेक्ट गरेर फालिदिनु भयो, अब एउटा ला भनेर एउटा कुनै ठाउँमा राखिदिनु भयो, त्यो विषयवस्तुले पछि समय अन्तरले त्यो जमिन उसलाई तपाईँले दिएको जमिन महत्त्वपूर्ण भयो, बहुमूल्य भएपछि अनि तपाईँ उसलाई फकाउन गएर त छोड्यो अब यो मेरो हो भनेर क्लेम गरेर त भएन।
हो,
हामीले त अब नेग्लेक्ट गरेपछि तिमीहरू नेपाली हो हामी तिमीहरूलाई आह्वान गरेर भन्दा कसरी मान्छ उनीहरूलाई? नुन पनि उनीहरूले उतैबाट लिएर आउँछ, हरेक चिजमा इन्डियाले चाहिँ उनीहरूलाई सहयोग दिएको छ भने त्यो स्थिति भावनालाई हामीले हाम्रो सेक्युरिटी प्रेसेन्स त्यहाँ बढाएर लानु पऱ्यो। एउटा कदम कदाचित मानेन भने इजी त छैन। दोस्रो कुरो बोर्डर इस्यु भनेको तत्कालै तपाईँको रातारात सुल्झिँदैन। हामीले एउटा यो विवादास्पद हो भनेर छोड्यौँ भने हामीले नसकौँला कि हाम्रा पुस्ताले त सक्छ नि भोलि आउनेहरूले, हामीले ग्राउन्ड त बनाइदिनु पऱ्यो नि। तर तपाईँले भने जस्तै यही नेतृत्वले सक्छ भन्नेमा म पनि विश्वास त छैन, तर आशा त गर्ने पर्नै पर्यो। एउटा केही नगरे पनि नेगोसिएसन सुरु गरोस् नम्बर 1। नम्बर 2, नेगोसिएसनमा इन्डियाले मानेन भने त्यहाँभन्दा बढी फर्दर इन्क्रोचमेन्ट हुन नदिउँ। नम्बर 3, निरन्तर यो विवादास्पद चाहिँ टेरिटोरी हो, यो बोर्डरको इस्यु होइन, यो टेरिटोरियल अकुपेसन हो इन्डियाको भनेर हामीले एउटा आधार ग्राउन्ड बनाइदिनु पर्यो। मुलुक सधैँ यस्तै विसङ्गति नबस्ला, भोलि हाम्रो पुस्ताहरूले चाहिँ हाम्रो फ्युचर जेनेरेसनले त गर्ला नि त केही, अन्त होइन भने यति पनि नहुने भने त मुलुक जान्छ। जस्तो तपाईँ क्राइमिया गयो, गएन क्राइमिया, रसियाले खाएको खाइ पारिदियो।
विश्वका घटना र हामीले विगतमा बेहोरेका विविध दुखद पक्षहरूलाई मनन गरेर सरकारले कसेर खुट्टा टेकोस्, नेपाली जन साथमा छन्।
फेरि बोर्डर भनेको के भने बोर्डर भनेको हरेक देशको त्यहाँका जनताहरूको आत्मा हो क्या, बुझ्नु भएन? त्यसले हाम्रो नेसनल प्राइडलाई चाहिँ रिप्रेजेन्ट गर्छ, हाम्रो स्वाभिमानलाई रिप्रेजेन्ट गर्छ, हाम्रो राष्ट्रिय स्वार्थलाई रिप्रेजेन्ट गर्छ, हाम्रो पहिचानलाई रिप्रेजेन्ट गर्छ र त्यो हाम्रो आत्मा हो क्या। हामीले आत्मालाई मर्न दिने काम गरिरहेछौँ अहिलेसम्म भने अब त्यसलाई जगाउने काम गर्नु पर्यो।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि फेरि पनि सरकार, राजनीतिक वृत्तका अगुवाहरू, किनभने यिनीहरूको जहिले पनि दोक्ला गतिविधि, पालन पोषण, हरेक गतिविधिले हेर्दाखेरि नेपाली जनलाई साँचो मानेमा जो देशभक्त छन् शङ्काको दायरामै राखेर हेर्ने हेरिएको छ। जो राजनीतिक वृत्तमा जसरी उनीहरू पकड जमाएर बसेका छन् विभिन्न गतिविधिका कारण, यस पक्षबाट फेरि पनि बेइमानी भयो, उही भाषण मात्रै, आन्तरिक अवस्था मात्रै म्यानेज गर्ने, यहीँ चर्चा हल्ला गर्ने, मानिएन, त्यो कुरालाई सम्बोधन भएन, नेपाली जनको आकाङ्क्षालाई सम्बोधन भएन भने तपाईँ नेपाली जनता र हाम्रा राज्यका अरू खाले महत्त्वपूर्ण संयन्त्रहरू पनि छन् नि, तिनलाई के भन्न चाहनुहुन्छ? कार्यक्रमको एकदम ठिक अन्त्यमा
होइन, अब सँगै त हामी प्रजातान्त्रिक व्यवस्थामा छौँ होइन। अब सरकारले चलाउने संयन्त्र, तपाईँले सेनाको कुरा गर्नुभयो होला कि अब हाम्रो सेनाले चाहिँ तपाईँको के अरे भने सरकारको डेमोक्रेटिक सिस्टममा सरकारको आदेश पालन गर्ने हो। अब भोलि अब इन्डियाले छाड्दै छाडेन, तिमीहरू के चाहिँ जबरजस्ती हामी छाड्दैनौँ भन्दै गयो भने पनि अब सेना पठाएर त युद्ध गरेर त यसको समाधान हुँदैन। हेर्नुहोस्, त्यसले त तपाईँको झन् हाम्रो जनताले हामीले दुःख पाउने कुरो हुन्छ। अब जे भयो त्यसलाई चाहिँ कूटनैतिक माध्यमद्वारा स्वीकार्नुपर्छ, सहज गर्नुपर्छ। उसको दोस्रो प्याराग्राफमा उसले भन्न खोजे पनि के हो भने माथि त भनिहाल्यो, तल फेरि नेपालीहरूलाई चाहिँ आश्वस्त पार्नको निम्ति डायलगबाट हामी चाहिँ यो समस्यालाई समाधान गर्न तयार छौँ भनेको छौँ। त्यसैले पक्रेर डायलग होइन दोस्रोमा चाहिँ डायलग गरेर नेगोसिएसन गरेर हामी नेपालसँगको समस्या समाधान गर्छौँ भन्छ उसले।
तेस्रो बुँदालाई दोस्रोमा
तर त्यसमा हामीले अघि पनि मैले तपाईँलाई भने, अन्तिममा म भन्छु, यो कालापानीको इस्यु टेरिटोरियल इस्यु डिस्प्युट हो, यो बोर्डरको इस्यु होइन भन्ने कुरोमा सरकार चाहिँ तपाईँको दृढ होस्। मेरो सरकारलाई चाहिँ मेरो अनुरोध छ कि म एउटा सानो कर्मचारी हुँ, मैले कुनै कुनै त्यति ठुलो इन्फ्लुएन्स गर्न सक्ने अवस्था पनि छैन, तर यसलाई बोर्डरको रूपमा बोर्डर डेलिनेसन रूपबाट ठिक छ, बोर्डर डेलिनेसन टिमले गरोस्। अस्ति पनि मिटिङ बस्यो होइन, त्यसले केही कालापानीको कुरै उठाएन भने उनीहरूले वस्तुगत ग्राउन्ड तयार गरिदियोस्, प्रमाणहरू जुटाइदियोस् होइन। तर कुरा के छ भने सरकारले अब चाहिँ नेगोसिएसन हामी गर्दैछौँ भन्ने किसिमले वार्ता सुरु गरेको देखिनु पर्यो। बोलेर मात्रै भएन, the government must be seen होइन भन्छ नि, government must not talk only, it must be seen doing something seriously.
देखिने गरी काम हुनु पर्यो।
देखिने गरी काम हुनु पर्यो।
हस् हस्, कार्यक्रममा आइदिनु भयो। केही विषय म अरू उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, धन्यवाद छ यहाँलाई।
Thank you very much.
आदरणीय दर्शकवृन्द, उहाँ थियो गोपाल थापा, पूर्वशिष्टाचार महापाल, कालापानी लगायत कतिपय जो जनजिज्ञासाहरूलाई एउटा परराष्ट्र मामिलाका जानकार कसरी हेरिरहनु भएको छ त्यो विषयमा विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।